अब हामी बुद्ध धर्मको साधकहरूले चाहिँ सुरुमा अस्ति मैले सिकाएको थिएँ नि, नौ प्रदूषित श्वास मन्थन। हाम्रो यो श्वासको माध्यमबाट पनि हामी धेरै प्युरिफाई हुन सक्छ कि शुद्ध गर्न सक्छ आफ्नो रोग बिमारहरूलाई। अस्ति मैले सिकाएको थिएँ नि, यस्तो एउटा हात पहिला देब्रे हात यस्तो गर्नु पऱ्यो, खुट्टालाई वज्र आसनमा राख्नु पऱ्यो, अनि यहाँ कम्मर र यसको बिचमा राख्नु पऱ्यो एउटा हातलाई, अनि यो हातलाई यस्तो गरेर यस्तो गर्नु पऱ्यो, यहाँ थिच्नुपर्छ कि, अनि यहाँबाट बेसरी तिनचोटि सास फाल्ने। अनि यसरी सास फाल्ने बेलामा मनले चाहिँ के सोच्ने त भन्दाखेरि, मैले अनादिकालदेखि अहिलेसम्म गरेको कर्म, क्लेश, पापहरू, शील विपरीतको कर्महरू जे जे छ, पाप कर्महरू गरेको छ, त्यो सबै एकदम कालो फोहोर मैलाको रूपमा चाहिँ निस्केर गयो भनेर त्यसरी भावना गर्नुपर्छ अरे। नाक चाहिँ सफा गर्नु होला पहिला, फेरि अहिले बेइज्जत मात्रै हुन्छ। बौद्धमा एउटा खेम्पो गुरुले यसरी सिकाएको अरे, सुरुमा सिँ गर्दै सबभन्दा सिँगानतिर गुरुकै निस्क्यो अरे। टोइलेट पेपर छैन?
यहाँ थियो।
यसरी के हो, पहिला देब्रेबाट तिनचोटि, दायाँबाट तिनचोटि, अनि दुवैबाट तिनचोटि। त्यो पनि कस्तो भन्दाखेरि त्यो जस्तो अन्नहरू जस्तो कि चामल जस्तो, पहिला मसिनो, बिचमा सास ठुलो, फेरि सानो, यसरी तिनचोटि फाल्नुपर्छ कि। अनि मनले चाहिँ अब मेरो अनादिकालदेखि अहिलेसम्म मैले गरेको पाप कर्म, नराम्रो कर्महरू होइन, त्यसै गरेर आवरणहरू, शील विपरीतको पापहरू सबै के हो, कालो फोहोर, एकदम फोहोर मैला धुवाको रूपमा निस्केर गयो भन्ने भावना गर्ने। ल सबैजना गर्नु होला। यस्तो गर्नु यो सधैँ गर्नुपर्छ, बिहान उठ्ने बित्तिकै गरौँ, एकदम हाम्रो योग गर्ने यो एकदम राम्रो स्वास्थ्यको लागि पनि। यसरी एकचोटि भयो, त्यसपछि फेरि दुईचोटि भयो, अनि फेरि तिनचोटि है। त्यही सास फाल्दाखेरि पहिला बिस्तारै बिचमा ठुलो, फेरि सानो, यसरी। अब दायाँपट्टि भएपछि यो हात फेरि यतापट्टि राख्ने, अनि फेरि यो औँलाले बायाँ नाक बन्द गर्ने, फेरि छोड्ने। एक, फेरि मनले पनि सँगै सोच्नु पऱ्यो, एकदम फोहोर धुवाँ निस्क्यो भनेर, फोहोर सासहरू गयो भने फेरि नाकबाट सिँगान निस्क्यो कि भनेर सोच्यो भने चाहिँ डराएर गऱ्यो भने चाहिँ हुँदैन। तिनचोटि भयो, त्यहाँबाट दुइटै नाकबाट सँगै फेरि। हो भयो। यो चाहिँ सधैँ गर्नुपर्छ है। त्यसपछि अब सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो आशय भन्छ नि, मोटिभेसन, हाम्रो सोच। आशयमा तिन प्रकारको सोचहरू हुन्छ अरे। एउटा के बोसुम कि कुलुङ भन्छ, तिन पुद्गलको चाहिँ आशय भन्ने आउँछ हाम्रो शास्त्रहरूमा अभ्यास गर्दाखेरि। अनि पहिलो आशय चाहिँ के हो, प्रथम पुरुषको आशय चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो लागि नसोच्ने, आफूले एउटा सानो बत्ती एउटा बाले पनि त्रिरत्नलाई चलाए पनि, एउटा माटोको भाँडामै होइन, माटोको भाँडामा एउटा दियो चलाए पनि उसको मन चाहिँ एकदम ठुलो हुन्छ अरे कि। के सोच हुन्छ उसको, आफ्नो लागि नसोचिकन यो संसारको सबै प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त गराएर बुद्धको क्षेत्रमा पुर्याउन सकौँ, त्यहाँ पुगोस् भन्ने सोचले पुण्य गर्ने चाहिँ के हो, सबैभन्दा ठुलो प्रथम पुरुषको आशय हो। अनि मध्यम पुरुषको आशय चाहिँ आफ्नो लागि मात्रै सोच्ने, फेरि त्यो चाहिँ है, सुनको दियोमा, सुनको पात्रमा छेमे चढाए पनि मनले चाहिँ अनि के भन्छ, आर्हतको भूमि मात्रै प्राप्त गरोस् भन्ने सोच्ने, आफू चाहिँ यो दुःखबाट मुक्त भएर चाहिँ आर्हतको भूमि प्राप्त गर्न सकौँ भन्ने आशयले पुण्य गऱ्यो भने चाहिँ के हुन्छ, त्यो चाहिँ मध्यम पुरुष हो। त्यो चाहिँ अब थेरवादहरू है, थेरवादहरूको आशय। र निम्न पुरुषको आशय, सबैभन्दा सानो आशय चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफू चाहिँ यो अब जे होस् सुनको भाँडामा बत्ती चढाए पनि, चाँदीको भाँडामा बत्ती चढाए पनि सोच चाहिँ एकदम सानो, आफू मात्रै है, आफू चाहिँ यो संसारको दुःखबाट मुक्त भएर चाहिँ यो के भन्छ पशुलोक, प्रेतलोक, नर्कलोकको दुःखबाट मुक्त भएर चाहिँ देव र मनुष्यको जुनी प्राप्त गर्न सकोस् भन्ने खालको त्यो सोच लिएर चाहिँ पुण्य कमायो भने चाहिँ के हुन्छ? सबैभन्दा सानो पुरुषको पुण्य हो अरे, सानो पुरुषको चाहिँ आशय। त्यो मध्ये हामीलाई के आशय चाहियो? सबैभन्दा ठुलो उत्तम पुरुषको आशय चाहियो। आफ्नो लागि नसोच्ने, एउटा सानो पुण्य गरे पनि, एउटा मन्त्र जपे पनि, एउटा दियो चलाए पनि होइन, सोच विचार चाहिँ एकदम संसारको सबै प्राणीहरूको लागि सोचेर आफ्नो लागि नसोचिकन हो, त्यस्तो खालको आशय चाहिँ हामीले हुनुपर्छ अरे। र पाप र पुण्य भन्ने चाहिँ केले छुटाउँछ भन्दाखेरि आफ्नो सोचले छुटाउँछ अरे, आशयले है। के भन्नुभएको छ? सम्पा साङना सादाङ लाम्याङ साङ, सम्पा न्यान सादाङ लाम्याङ न्यान, थाम्जे सम्पा दाला रागले पे तापर सम्पा साङला बेबर चा भन्नुभएको छ नि त। जे लोसाङ टापा गुरुको वचन हो यो। मन शुद्ध भयो, मन राम्रो भयो भने उसको भूमि मार्ग जहाँ बसे पनि जहाँ गए पनि उसले राम्रै ठाउँ पाउँछ अरे कि। मन राम्रो भयो भने जहाँ भएन भने नराम्रो सोच विचारले हिँड्यो भने जहाँ पनि उसले नराम्रै हुन्छ अरे। त्यही कारण सबै आफ्नो मन आफ्नो सोच विचारमा भर पर्ने भएकोले चाहिँ सधैँ राम्रो मन बनाउनुको लागि चाहिँ प्रयत्न गर्नुपर्छ भन्नुभएको छ। अब गुणको सूत्रमा के भन्नुभएको छ? चावा मेन्दो छेना न्युगु याङ मेन चावा दुइन न्युगु मेचुके सम्बा गेदाम मिगे छेटाले गेदिक सुङेन छेचुङ छे मिन्डो भन्नुभएको छ है। चावा मेन्दो छेना न्युगु याङ मेन, त्यो एउटा रुखको उदाहरण राख्नुभएको छ। त्यो रुखको जरा चाहिँ विष भयो भने त्यो रुखको चाहिँ पात र फलहरू पनि विष नै हुन्छ अरे। त्यो रुखको जरा चाहिँ औषधि भयो भने त्यो रुखको पातहरू, त्यो रुखको फलहरू सबै औषधि नै हुन्छ अरे। त्यही कारण पाप र पुण्य भन्ने चाहिँ आफ्नो मनको सोच विचारबाट छुटाउने हो र बाहिरी प्रतिबिम्बबाट चाहिँ छुटाउन मिल्दैन भन्नुभएको छ। बाहिरी प्रतिबिम्ब भनेको चाहिँ के हो त भन्दाखेरि अब सुनको पात्रमा एउटा दियो भनेर चढायो भने चाहिँ पुण्य हुने, माटोको भाँडामा चढायो भने चाहिँ पुण्य नहुने, त्यस्तो होइन अरे कि। सुनकै पात्रमा सुनकै छेउमा एउटा चढाए पनि तपाईँले मन शुद्ध छैन भने त्यो पुण्य हुँदैन, पाप हुन्छ। तपाईँले माटोकै भाँडामा छेउमा चढाए पनि तपाईँको मन एकदम शुद्ध विचार छ, मन चाहिँ एकदम सोच आशय चाहिँ के हो, अघि उत्तम पुरुषको आशय छ भने चाहिँ त्यो चाहिँ पुण्य नै हुन्छ है।
मेरो छिमेकी मेरो बच्चा नै म त गयो। मेरो ज्यानै हुँदैन के।
त्यही कारण पाप र पुण्य केले छुटाउँछ? हाम्रो मनले छुटाउँछ। त्यही कारण तपाईँले ठुलो पुण्य गरे पनि सोच चाहिँ सानो राखे पनि ठुलो साधना चाहिँ तपाईँले महाशान्तिकै साधना गरे तापनि, जोक्पा छेम्पोको साधना गरे तापनि तपाईँको सोच सानो भयो भने त्यो जोक्पा छेम्पोले तपाईँले चाहिँ नराम्रो ठाउँमा पठाउँछ अरे क्या। त्यस्तो हुन्छ, त्यो एकदम महत्त्वपूर्ण रहेछ नि त। एकचोटि जो तिब्बतमा बस्ने बेलामा चाहिँ बिहान चिया खानु भएर अनि उहाँको चेला ढोमदेम्बा भन्ने उहाँको एउटा चेला हुनुहुन्थ्यो। उहाँ चेलाको अगाडि चाहिँ गुरुले के भन्नुभयो भने चिया खाँदै खाँदै गर्दाखेरि गुरुहरूले त ज्ञानले देख्दो रहेछ नि त, के भन्नुभयो त आँखा खाखा आँखा खाखा भन्नुभयो कि। अब केही काम बिग्रेको होला नि त, आँखा आँखा। त्यसपछि अब ड्रोमदेम्बाले गुरुलाई चाहिँ के भयो गुरु भनेर सोद्धाखेरि चाहिँ अनि गुरुले के भन्नुभयो भन्दाखेरि भारतमा चाहिँ अनि मेरो चेला, भारतमा चाहिँ मेरो चेला हे वज्रको साधना गर्ने चेला चाहिँ आज श्रावक यानको निरोधमा चाहिँ समावेश भएछ भनेर भन्यो अरे। महायानको हे वज्र साधना गर्ने व्यक्ति एउटा चाहिँ केमा प्रवेश गर्यो? श्रावक यानको चाहिँ आरत त्यो निरोधमा प्रवेश गर्यो। अनि त्यसपछि चेला चाहिँ अचम्मै लागेको छ, के हो हे वज्रको साधनाले पनि श्रावक यानको त्यसमा प्रवेश गराउँछ र गुरु भनेर सोध्नु भएछ कि। पछि गुरुले के भन्नुभयो भन्दाखेरि सबभन्दा ठुलो चाहिँ मान्छेको मन हो, मान्छेको सोच हो। मान्छेको सोच चाहिँ ठिक ठाउँमा भएन भने हे वज्र साधना गरे पनि त्यसले हे वज्रले नर्कमा पनि पतन गराउँछ अरे, होइन? वज्रगुरु जप्ने मुखले चाहिँ मनमा चाहिँ अब एकदम सोच विचार ठिक ठाउँमा भएन भने त त्यो वज्रगुरुले नर्कमा पनि पठाउन सक्छ नि त। मेन आशयमा भर पर्ने कुरा रहेछ नि त। त्यही कारण साधना गर्ने धर्मभन्दा पनि साधना गर्ने व्यक्तिको सोच विचार चाहिँ महत्त्वपूर्ण हो भनेर भन्नुभएको छ त्यो बेलामा गुरुले। अनि अब छुचेन यिशु नोर्बु भन्ने टिबेटको एउटा गुरु हुनुहुन्थ्यो है, उहाँले के भन्नुभएको छ? ཚེ འདིར ཞེན ན ཆོས པའི སྐལ བ བྲལ། འདོད པ སྤྱད ཅིང སྤྱད ཅིང སྲེད པ འཕེལ། སྲིད པའི འདུན མའི ཉེ དེ དྲག འདོད རྣམས། རྨི ལམ ཉོ ཚོང འདྲ བ བསྐྱུར ལ ཐོངས भन्नुभएको छ। ཚེ འདིར ཞེན ན ཆོས པའི སྐལ བ བྲལ། यो जुनीप्रतिको धेरै आसक्त भयो भने, यो जुनीमा मलाई राम्रो पैसा चाहियो, खाना लाउन राम्रो चाहियो, मलाई घर चाहियो, जग्गा चाहियो, टन्न पैसा ब्याङ्क ब्यालेन्स चाहियो भनेर यो जुनीको लागि मात्रै सोचेर चाहिँ सधैँ दौडिरह्यो भने, यो जुनीप्रतिको धेरै आसक्त भयो भने चाहिँ उसलाई चाहिँ धर्म गर्ने योग हुँदैन अरे। किन उसले यही जुनीको लागि मात्रै सोचेर दौडिनु भयो नि त जिन्दगीभरि। हामीले देख्छ नि कोही मान्छेहरू होइन, जिन्दगीभरि बुढो भएर कपाल फुलिसक्यो। जस्तै अब हाम्रो नेपालको नेताहरू राखौँ न, केपी ओलीहरू, अब बुढेसकाल लागेर मर्ने टाइम भइसक्यो, अझै पनि उसलाई सत्ता र कुर्सीको चाहिँ चिन्ता छ, उसलाई अझ लोभ छ। उसको त आज हो कि भोलि हो थाहा छैन नि त, उसको दिन आइसक्यो नि त। त्यस्तो मान्छेले चाहिँ अब मरेपछि के होला अब अर्को जुनीमा है। अनि यो सांसारिक काम गुण भनेको चाहिँ कस्तो भन्दाखेरि तिर्खा लागेको बेलामा नुनिलो पानी खाएको जस्तो हो अरे। तिर्खा लागेको बेलामा नुनिलो पानी खायो भने जति खाए त्यति नै तिर्खा लाग्छ। पैसा भन्नु भने त्यही हो होइन, रिलेसनसिप भन्नु भने त्यही हो, आसक्त भन्नु भने त्यही हो, अब मिठो खानेकुरा खायो भने पनि त्यही हो नि त। अब जस्तै आज हामीले मिठो आलु खायो नि, उहाँले ल्याउनु भयो होइन मिठो बनाएर। अब आलु यो सपना जस्तो हो, खायो आज सक्यो, यही आलुमा मन बसिरह्यो भने त के हुन्छ, भोलि त आमाको पछाडि पछाडि लखाटेर जाने बेर पनि लाउँदैन नि त। फेरि सधैँ आमा आउने बित्तिकै आलु ल्याएन आलु ल्याएन भन्ने बेर पनि लाउँदैन, किन भन्दा मनमा त्यो आलुप्रतिको आसक्त बस्यो नि त। त्यस्तै पैसा पनि त्यही हो, लुगा कपडा पनि त्यही हो, घर गहनामा मन बस्ने पनि त्यही कारण यो संसार भौतिक कुरामा चाहिँ त्यसरी धेरै आसक्त गर्नु हुँदैन भन्ने कुरा रहेछ।
फेरि मलाई लगाउनु आइज।
यो भौतिक कुराको आसक्त भनेको कहिले पनि सकिँदैन अरे के। आज तपाईँलाई लाख रुपियाँ भयो भने भोलि 2 लाख चाहिन्छ, 2 लाख भयो भने 3 लाख चाहिन्छ, 3 लाख भयो भने करोड चाहिन्छ। ओ त्यसमै जिन्दगी व्यतीत गऱ्यो भने तपाईँको जिन्दगी खेर गयो। त्यही कारण धर्मको लागि पनि आफूले समय फुर्सद निकाल्नुपर्छ। यहाँ गरेर नसकिने काम छ अरे यो संसारमा। बरु हामी मरेर सिधेर जान्छ, बरु गरेर नसक्ने काम चाहिँ छ नि यो संसारमा। त्यो काममा चाहिँ सधैँ भुलेर बस्नु भएन भन्ने कुरा रहेछ है। सबै के हो सपनामा, यो सांसारिक काम भनेको चाहिँ सपनामा किनेको किनबेच गरेको काम जस्तो हो अरे, सपनामा किनबेच गरेको जस्तो काम हो। त्यो चाहिँ सकेसम्म त्याग्न सक्नुपर्छ अरे। फेरि अर्को चाहिँ के गर्छ, एउटा धर्म साधना गर्दाखेरि ओहो आज म छाम बस्छु, भोलि जिन्दाहरूले अलिकति धेरै धेरै पैसा चढाउँछ कि होइन, सधैँ पूजापाठमा त अर्को लामा बोलाउँथ्यो, अब म 3 वर्ष गुफा बसेर आउँछु, त्यहाँदेखि त मलाई मात्रै बोलाउँछ यिनीहरूले भनेर त्यो नाम र पैसाको पछाडि के त्यस्तो पनि छ नि लामाहरू। जिन्दाहरू नपत्याउने भए म त एक महिना चाहिँ माथि छाम बसेर आउनुपर्छ, बल्ल त्यसपछि उनीहरूले पत्याउँछ, दक्षिणा पनि मलाई धेरै धेरै चढाउँछ भन्ने खालको सोच विचार लिएर त्यसरी धर्मको काममा लाग्ने पनि छ नि त। त्यस्तो लौकिक सोच विचार नामको लागि धनको लागि यसरी धर्म गर्नेहरू चाहिँ के हो, त्योभन्दा बरु बन्दुक बोकेर शिकार गरेको चाहिँ काम राम्रो हो अरे। धर्मको नाममा पैसा कमाउने, धर्मको नाममा चाहिँ आफ्नो नाम बनाउने त्यो काम चाहिँ नराम्रो हो भन्नुभएको छ है। त्यो जतिको खराब काम चाहिँ होइन अरे हो त्यो। र मेन कुरा चाहिँ धर्म प्रवचन सुन्दाखेरि हल्ला गर्ने होइन, गफ गर्ने, गुरुलाई ज्ञान नदिने, त्यो चाहिँ ठुलो पाप हो। धर्मलाई त्यागेको पाप, चोपङ्गी ले भन्छ, ठुलो पाप हो। अनि अर्को चाहिँ के हो, 3 पात्रको दोषहरू हामीले त्याग्नुपर्छ। नकि ज्ञान सुम भन्छ अब धर्मदेशना सुन्दाखेरि नवामिते खबुब ताबु कि हिला मिजे शब्द ताबु ज्ञान न्यामोङ दाँते दुक्छन् ताबु ज्ञान भन्छ। तिनवटा दोष छ। एउटा चाहिँ के हो, कानले ध्यान नदिने, गुरुले यहाँ ओठ मुख सुक्ने गरेर गाँठी सुक्ने गरेर कराइरहेछ, आफ्नो चाहिँ ध्यान चाहिँ कता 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 गइरहने कि। त्यो गऱ्यो भने के हुन्छ, एउटा पात्र चाहिँ गोप्टाएर त्यो माथि पानी हालेको जस्तो, पानी हाल्यो भने त्यो पात्र गोप्टाएर राख्यो भने भित्र जाँदैन नि त। अनि यहाँ 1 घन्टा आएर प्रवचन सुन्यो भने भरे खालीको खाली हुन्छ। दोस्रोमा अझ यहाँ आएर टन्नै सुनेर गयो, त्यो कुरा मनमा राख्न सकेन भने चाहिँ के हुन्छ, चुहेको भाँडामा चाहिँ दुध हालेको जस्तो अरे, जति हाले पनि काम छैन, त्यो चुहेरै जान्छ। र न्यामुङ ताप्दै दुख्छन् तापु ज्ञान भनेको चाहिँ फेरि प्रवचन त सुन्यो आज, तर मनमा चाहिँ नराम्रो सोच विचारले, कोही मान्छे त्यस्तो हुन्छ नि, मनमा रिस राग ईर्ष्या डाहा घमण्डले प्रवचन सुन्ने पनि हुन्छ नि त होइन। प्रवचन त सुनिरहेछ, त्यो चाहिँ के हो भन्दाखेरि मिठो खानेकुरामा विष मिसाएको जस्तो हो अरे। त्यही कारण यो 3वटा दोष चाहिँ त्याग्नु पर्यो।
त्यसै गरेर छवटा मल भन्छ, ठिमाटुक, त्यो पनि त्याग्नुपर्छ अरे। छो छेबे लामाले ङाला न्यामे ङाग्याल धर्म देशना दिने गुरुभन्दा त मै ठुलो हो भन्ने खालको घमण्ड कोही हुन्छ नि त्यस्तो, गुरुभन्दा त मै ठुलो हो, उहाँभन्दा त मै विद्वान हो भन्ने खालको त्यस्तो घमण्ड पनि त्याग्नुपर्छ अरे। है, गुरुले सुनाइरहेको धर्ममा पनि आस्था नगर्ने होइन, प्रवचन सुन्न आउने खुट्टा तेर्साएर बस्ने, घरि घरि टोपी लगाएर बस्ने, घरि कालो चस्मा लगाएर बस्ने, त्यसो हुन्छ नि, त्यो पनि ठुलो पाप हो अरे। अनि सुनेको कुरा चाहिँ राम्रोसँग मेहनत नगर्ने, फेरि त्यो पनि पाप हो, त्यो पनि त्याग्नुपर्छ। अनि प्रवचन सुन्नु त सुन्यो, तर यहाँ आएर बस्नु त बस्यो, शरीर मात्रै बसिरहेको छ कोही चाहिँ, फेरि मन चाहिँ संसार डुलिरहेको छ। साथीले आज एक ठाउँमा बोलाएको थियो, ढिलो भयो लौ भन्ने खालको मन त्यहाँ पुगिसक्यो होइन, आफ्नो आफ्नो अब के के कुरामा मन पुगिरहेको छ, शरीर मात्रै यहाँ छ, हो त्यस्तो पनि काम छैन, त्यो पनि त्याग्नुपर्छ। अनि फेरि एकदमै अल्छी लाएर खुम्चिएर निदाउने, त्यो पनि नराम्रो हो, त्यो पनि त्याग्नु पऱ्यो। फेरि अल्छी लाग्नु, अब गुरुले अब सधैँ 12 बजे छोड्दै आज 1 बज्न लागिसक्यो, अझै पनि छोडेन, कहिले छोड्ने होला भनेर अल्छी लाग्छ नि, त्यो पनि पाप हो अरे, त्यो पनि त्याग्नुपर्ने रहेछ। हो त्यसरी यो धर्म देशना सुन्दाखेरि पालना गर्नुपर्ने अनुशासन तिनीहरू है। त्यसै गरेर अब मिजिमबङ्गा भन्ने पनि छ। मिजिमबङ्गा भनेको चाहिँ के हो भन्दाखेरि शब्द मात्रै सुन्ने, अर्थ नसुन्ने, अर्थ मात्रै सुन्ने, शब्द नसुन्ने, मनमा नराख्ने, अथवा उल्टो सुनिदिने होइन, गुरुले पश्चिमतिर भनिरहेको छ ऊ पूर्वतिर बुझिदिने, त्यस्तो पनि पाप रहेछ नि त। त्यस्तो खालको कुराहरू चाहिँ त्याग्नुपर्छ भन्ने कुराहरू चाहिँ। अब आज चाहिँ हामी अब शुक्रबार भएको कारणले अब केही समय ध्यान गरौँ है। अब ध्यान भनेको चाहिँ ध्यान दिनु है, ध्यान दिनु है भन्छ, त्यही हो नि खास। जे गरेको छ आफू होसमा आउने, आफूले ध्यान दिनु हो, त्यही हो ध्यान भनेको चाहिँ। अब धर्मको हिसाबले चाहिँ फेरि ध्यान नै सबैभन्दा ठुलो हो। मनलाई एकाग्र राख्ने, मन शान्ति राख्ने होइन, मनमा करुणा ज्ञानको विकास गर्ने, अशान्ति मनलाई, यो अशान्ति मन चाहिँ बिसाउने ठाउँ चाहिँ कहाँ हो? ध्यानमा हो। मिलारेपाले भन्नुभएको छ नि त, ང་འཆི་བར་འཇིགས་ནས་རི་ལ་བྲོས། ནམ་འཆི་ཆ་མེད་སྒོམ་སྒོམ་ནས། འཆི་མེད་གཉུག་མ་བཙན་ས་ཟིན། ད་འཆི་བའི་འཇིགས་པ་བོར་ཏེ་ཐལ་भन्नु मिलारेपाले भन्नुभएको छ। म चाहिँ मरणदेखि डराएर चाहिँ जङ्गलमा पहाडमा भागेको हो रे। कहिले मर्छ थाहा छैन भनेर मैले त्यसको ध्यान गर्दा कहिले मर्छ निश्चित छैन भनेर त्यसको बारेमा अनित्यको ध्यान गर्दा गर्दै मैले चाहिँ बुद्धत्व प्राप्ति गरिसकेँ। अब चाहिँ मरणको डरबाट म मुक्त भइसकेको छु भनेर चाहिँ भन्नुभएको छ नि त। त्यही कारण खास ध्यान चाहिँ के को लागि गर्ने? जन्म, वृद्ध, रोग, मरण है, यो दुःखबाट मुक्त भएर बुद्धत्व प्राप्तिको लागि गर्ने हो। र तत्काल पनि मनमा शान्तिको विकास गर्नको लागि चाहिँ ध्यान गर्ने हो। हो। अब ध्यान गर्ने बेला मेन कुरो चाहिँ त्यो हो। अब ध्यान गर्नुभन्दा नि गर्ने तरिका चाहिँ जान्नु पर्यो है। त्यसकारण चाहिँ अब ध्यान गर्न जानेन भने चाहिँ, तरिका जानेन भने चाहिँ भन्छ नि, कोही गुरुहरू माथि गुफामा बसेर चाहिँ अनि मन गडबड भएर आउँछ नि त, पागल भएर आउँछ नि कोही ध्यान गर्न नजानेर, त्यस्तो पनि हुन्छ। पागलहरूमध्ये सबैभन्दा थर्ड क्लासको पागल चाहिँ ध्यान बिग्रियो भने त्यो चाहिँ थर्ड क्लासको पागल हो अरे। त्यही कारण चाहिँ ध्यान गर्नुभन्दा नि गर्ने तरिका चाहिँ महत्त्वपूर्ण हो। कहिलेकाहीँ मान्छेले के हुन्छ फेरि एकदम सुनसान ठाउँ मात्रै चाहिने पनि हुन्छ। ध्यान भनेको हामीले जहाँ पनि गर्न सक्ने हुनुपर्छ। अब जस्तै हामी यहाँ डिस्टर्बमा ध्यान गर्न सक्दैन भन्यो, टाढा कोही नभएको ठाउँमा सुनसान ठाउँमा ध्यान गरेर आयो होइन, त्यहाँ ध्यान गर्दा गर्दा उसले सुनसानसँग एकदम बानी, त्यो माहौलमा ऊ धेरै बस्यो नि त, अनि उसले त्यो ठाउँमा बानी भइसक्यो। अब यहाँ सहर बजारमा आयो भने जसलाई पनि उसलाई डिस्टर्ब लाग्छ, फेरि इरिटेट लाग्ने, जो देख्यो भने उसको छेउमा अलिकति बोल्न पनि नआउने, उसको छेउमा खाजाखुजी गर्न पनि नआउने, रिसाउने, त्यस्तो हुँदो रहेछ नि त। त्यही भएर ध्यान चाहिँ अब हुन त सुरुवात चाहिँ त्यस्तो ठाउँबाट गर्ने हो, अन्त्यमा चाहिँ जहाँ पनि जुन ठाउँमा पनि ध्यान गर्न सक्ने हो त्यो ठाउँको त्यस्तो चाहिँ हुनुपर्छ रे आफूलाई। ध्यान गर्नुको लागि सुनसान ठाउँ नै खोजिरहनु पर्ने त्यस्तो हुनु हुँदैन अरे। हो, त्यही कारण जहिले पनि मन चाहिँ आनन्द राख्नुपर्छ है, आनन्द राख्ने। निमग्न र उद्धत भन्छ, चतुर, यो दोषहरूबाट चाहिँ मुक्त हुनुपर्छ मन चाहिँ।
फ्रेस भन्छ नि हामीले, फ्रेस। अनि मेन कुरो चाहिँ हामीले यसो ध्यान गरिरहेको बेलामा चाहिँ फेरि सोच विचारहरू आउँछ नि त बिचबिचमा। नमतोक भन्छ नि, नमतोक, त्यसलाई चाहिँ विकल्प भन्छ, सोच विचार। त्यसलाई हामीले रोकेर रोक्न सक्दैन। त्यसलाई चाहिँ हामीले चासो लियो भने हाम्रो ध्यान बिग्रिन्छ अरे कि। अब ध्यान गर्नु बस्यो, के के सोच विचार आउने होइन, ध्यान गरेन फेरि हराउँछ, त्यो आउँदैन फेरि। जब ध्यानमा बस्यो फेरि सब सोच विचार आएर चाहिँ हामीले डिस्टर्ब गर्छ। त्यो बेलामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो सराहा गुरुको चाहिँ एउटा उपदेश छ है, घिवा ङोमे सेर्बुटा छिम्बा मासु ग्युवे चोक देला नामतोक गोमस्यार सेर राङो सेबे घाउटौ ढाल भन्नुभएको छ है। त्यो मनमा आउने सोच विचार भनेको चाहिँ के हो? त्यो वस्तुमा सिद्ध छैन रे। उदाहरण राख्यो भने सेर्बु भनेको चाहिँ एकदम तातो घाम लागेको बेलामा शीतल हावा एउटा आउँछ नि, त्यस्तो हो रे। त्यो हावा छैन भनौँ भने महसुस भइरहेको छ, छ भनौँ भने खोज्दा देख्दैन, त्यस्तै हो रे। त्यही कारण त्यसमा चाहिँ वास्ता नगर, त्यसमा ग्रहण नगर, त्यो आउन देऊ रे कि त्यो सोच विचारलाई। त्यो सोच भनेको आउँछ जान्छ, आउँछ जान्छ, वास्ता नगर रे। तर हामी जुन कुरामा ध्यान गरेको छौँ त्यो ध्यानमा चाहिँ एकाग्र गर भन्नुभएको छ। त्यसो गर्न सक्यो भने चाहिँ के हो, त्यसले मनमा आउने सोचले झन् हाम्रो ध्यानलाई चाहिँ साथ दिन्छ अरे कि। चिनिराखे हुन्छ यो, चिनिराखे हुन्छ अरे यो, ए सोच आयो है भनेर चिनिराखे हुन्छ। त्यो सोचलाई वास्ता गर्नु हुँदैन, चिनिराखे हुन्छ, त्यो आउँछ हराउँछ। जस्तै आगो बलिराख्दाखेरि हावा आएको त झन् नराम्रो हो नि त, आगो त झन् झन् ठुल्ठुलो बग्ने भयो, त्यस्तै हो, बल्ने भयो, त्यस्तै हो। अनि त्यसलाई चाहिँ चिनिराख्नुपर्छ नि। हो। ल, अब हामी आज अलिकति ध्यान गरौँ। सुरुमा चाहिँ यो सास प्रश्वासबाटै सुरु गरौँ है। ध्यान गर्दाखेरि शरीर सिधा भयो भने हाम्रो मेरुदण्ड सिधा हुन्छ। मेरुदण्ड सिधा भयो भने के हुन्छ? लुइ ढाङ न चा ढाङ, चा ढाङ न सेम ढाङ, सेम ढाङ न रिक्पा ढाङ भन्छ नि। शरीर सिधा भयो भने मेरुदण्ड सिधा हुन्छ, मेरुदण्ड सिधा भयो भने त्यो भित्रको नसाहरू, नाडीहरू सिधा हुन्छ, नाडी सिधा भयो भने मन सिधा हुन्छ, मन सिधा भयो भने मन थिरमा आउँछ, मन थिरमा आयो भने प्रज्ञाको विकास हुन्छ, प्रज्ञाको उदय हुन्छ अरे कि। ल, सबैजना अब आँखा चिम्ले पनि हुन्छ, आँखा हेरे पनि हुन्छ है। आफूले फेरेको सास फेरेको तानेकोलाई आनन्दपूर्वक एकदम शरीरलाई पनि आनन्द राख्नुपर्छ कि, एकदम त्यो साँघुरो बनाउनु हुँदैन, एकदम शरीरलाई पनि आनन्द राख्ने, मनलाई आनन्दपूर्वक, अनि सास पनि आनन्दले फेर्ने। ल, हामी सबैजना 30 पटक गनौँ है आफ्नो सास प्रश्वासलाई। फेरेको तानेको एक, फेरि फेरेको तानेको दुई गरेर चाहिँ 30 पटक गनौँ है। ल।
चाल्नुहोस् कि। के सोच आउँदो रहेछ तपाईँहरूको मनमा ध्यान गर्दै गर्दाखेरि? सोच आउँछ नि होइन?
मलाई चाहिँ
मेरो आलु भएन भने आउँछ कि कस्तो?
होइन, कता यस्तो पहाडमा यस्तो गाडी चलाउँ चुरुङ लगाएर मात्र आउँछ।
त्यो मात्रै आउँछ। तपाईँ त्यसो ठाउँमा जान पाए हुन्थ्यो सोच्छ कि? मलाई त के आयो भनौँ,
भन्नुहोस्।
अब ग्याप्सी पूजा गर्नुपर्ने, छाछा बनाउनु पर्ने, अब निमा टासी बोलाएर छाछा बनाउनु पर्ने भन्ने सोच आइरहेको थियो कि। अनि फेरि त्यसलाई वास्ता गरेन, त्यो फेरि आफै हरायो कि। त्यसैले आफ्नो ध्यान गर्दाखेरि मनमा सोच आउँछ, त्यो सोचलाई चाहिँ चिनिराख्ने, अनि फेरि छोडिदियो भने त्यो फेरि आफै हराउँछ कि। त्यो के भन्छ, तातो ढुङ्गामाथि आकाशबाट पानी पर्दा के भन्छ, झोस झोस झोस, त्यो सबै त्यो पानीहरू ढुङ्गाभित्र हराएर जान्छ नि। हो त्यस्तै पानीमा चाहिँ हिउँ झरेको जस्तो सबै त्योभित्र पसेर जान्छ, हराउँछ, आउँछ, हराउँछ। तर सोच चिनिराख्नुपर्छ। अनि आनन्द, मनलाई जहिले पनि शान्त आनन्द। कहिलेकाहीँ हामी थाक्छ नि एकदम आफ्नो काम देखेर, संसारको मान्छेहरू कहिले लफडा, कहिले के, कहिले के, कहिले के नमिल्ने, कहिले के, दुःखै दुःख छ नि त होइन। कहिले घरमा झै झगडा हुने, कहिले आफ्नो बुवा आमा बिरामी भइदिने, तनाव होइन, कहिले के भइदिने, त्यस्तो बिचमा बिबिचमा चाहिँ आफैले केही नसोचिकन आफ्नो मनलाई शान्त राख्नलाई, रेस्ट लिनलाई चाहिँ केही नसोचिकन 5-10 मिनट भए पनि यो सासलाई मात्रै ध्यान दिएर बस्ने हो क्या। त्यसले हामीलाई एकदम रिलिफ हुन्छ। हो, अब यो एउटा ध्यान भयो। अब अर्को ध्यान चाहिँ अब हामी के गर्ने, अलिक फरक किसिमको ध्यान गर्ने। आँखा चिम्लिने, अब के के आवाज आउँदो रहेछ हाम्रो कानमा त्यो सबै सुनौँ, त्यसले वास्ता नगरौँ, जस्ट सुनेर मात्रै बसौँ। बाहिरको आवाजहरू आउँछ नि त होइन। हो, त्यो गरौँ दोस्रो ध्यान।
गाडीको मात्रै आउँछ क्या गाडी मात्रै आउँछ।
गाडीको आवाज आयो भने सुन्ने होइन, त्यहाँबाट यता मान्छे गरायो भने सुन्ने, तर त्यसको पछाडि मन नजाने, वास्ता नगर्ने कि, त्यो सुनेर मात्रै बस्ने। त्यो आउँछ हराउँछ, आउँछ हराउँछ, त्यसो खालको ध्यान पनि हुन्छ। किन भन्दा हामीले योले डिस्टर्ब गर्यो भन्ने सोच हुन्छ नि हाम्रो मनमा ध्यान गर्दाखेरि, अनि त्यसलाई जस्ट सुनेर मात्रै बस्ने, त्यसलाई वास्ता नगर्ने कि है। जे जे आवाज आयो भने आउन दिने कि बाहिरबाट, बस त्यसलाई चाहिँ वास्ता नगर्ने। बाइकको आवाज आए पनि, गाडीको आवाज आयो भने, मान्छेको आवाज आयो भने, हो त्यसलाई। दोस्रोमा अब यो ध्यान गरौँ एकछिन। लानु पर्दैन है, मेरो मान्छे बाइकमा चढेर पो गयो कि भनेर सोच्नु पर्दैन। एउटा गाडी ट्रेन जस्तै हर्न बजाएर गयो है, जस्ट चिनिराख्ने मात्रै, सुनिराख्ने मात्रै, त्यसको बारेमा सोच्दै नसोच्ने। जस्ट
है।
पञ्च इन्द्रियभित्र गयो भने चाहिँ एकदम नाक्थुम नाक अन्धकार अन्धकार निद्रा लाग्छ। के सोच आयो त तपाईँहरूको मनमा?
मलाई चाहिँ यस्तो पोल झोसोमा चाहिँ पाखा लेखेको चाहिँ हेरेर लाइनको लाइन देखायो, त्यति हो।
ओए, मैले त अघि स्टुडियोमा रेकर्डिङ गरेको अलिकति चलक आउँदै थियो, फेरि हरायो।
मलाई यस्तो चक्र घुमाइछ जस्तै।
अनि अर्को चाहिँ अब म के को विषयमा बोल्ने होला यो पछि भन्ने खालको सोच आयो कि। के सोच आयो भने पहिला मैले एउटा शब्द सुनेको थिएँ, त्यो शब्द एकदम राम्रो लाग्यो मलाई। दान जति बस्छ बुस जति उठ्छ अरे के। सुनेको छ तपाईँले यो शब्द?
सुनेको छ, हाम्रो बुढाले भन्छ यो।
कस्तो राम्रो छ नि यो शब्द, भन्नु त्यो ध्यानसँग जोडिनु हुने रहेछ।
मान्छे
हाम्रो मन चाहिँ होइन जति एकाग्र एक ठाउँमा राख्न सक्यो भने त्यो मनमा आएको मैलोहरू सबै आफै उडेर जाँदो रहेछ नि त, पखालेर जाँदो रहेछ नि त। पानी नहालाई शुद्ध हुन्छ, मन नहालाई बुद्ध हुन्छ। यो मेरो शब्द हो कि मैले नयाँ गीत बनाउँदैछु कि। पानी नहालाई शुद्ध हुन्छ, मन नहलाए बुद्ध हुन्छ। पानी नहलाए शुद्ध हुन्छ, मन नहलाए शान्त हुन्छ भन्ने खालको के हो नि। धान चाहिँ राखेको राखेको गऱ्यो भने बिस्तारै बिस्तारै त्यो धानको बुस आफै उडेर जाँदो रहेछ नि त। त्यो हावा आएर के के भएर हुन्छ नि, अनि भित्रको ध्यान धान शुद्ध निस्किन्छ हो, त्यस्तै हो नि। त्यही कारण जे होस् बस्न सक्नु पऱ्यो ध्यानमा चाहिँ। जस्तै रेछुङपा गुरुले मिलारेपालाई चाहिँ गुरु मलाई एउटा उपदेश दिनुहोस् भन्दाखेरि मिलारेपाले त चाक देखाएको नि गर्नु, ऊ तिमीलाई उपदेश यो हो। फोटोमा देखेको छ तपाईँहरूले, मिलारेपाको चाक त बाँदरको चाक जस्तै च्याप्टै सबै। किन भन्दा ध्यान बस्दा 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 उहाँको चाक त्यस्तो भइसक्यो। हामीले बस्न सक्दैन, एकछिन बस्यो भने घरि कहाँ दुखेको जस्तो, घरि के चिलाएको जस्तो होइन, 5 मिनट पनि बस्न सक्दैन कि। त्यही कारण जति बस्न सक्छ बानी बसाल्नुपर्छ कि। किन भन्दा हामीले ध्यानको गुदी चाखेको छैन नि, अहिले त भित्रको स्वादै चाखेको छैन होइन। जब त्यो भित्रको स्वाद चाख्छ नि बसिरहन मन लाग्छ, त्यसमा यति आनन्द छ। त्यस कारण चाहिँ त्यो कुराहरू अब ध्यान बस्दाखेरि मेरो यो दुख्यो त्यो दुख्यो त्यो वास्तै नगर्ने के, जस्ट आनन्दपूर्वक राखिदिने। दुख्यो भने दुखोस्, जेसुकै होस्, एकछिनपछि दुखाइहरू सबै हराउँछ। तपाईँहरू कहिलेकाहीँ हुन्छ नि, हामीलाई अब ढाड दुख्छ, कम्मर दुख्छ, खुट्टा दुख्छ, कहिले कहिले अपरेसन गर्दाखेरि दुखाइहरू हुन्छ नि, अब घाउ भएको दुख्छ, कटेर, त्यो दुखाइहरू भएको बेलामा पनि ध्यान गरिदियो भने सबै दुखाइ हराउँछ। त्यो दुखाइहरू निको हुने रहेछ नि छिटो। हो त्यस्तो हुन्छ। अब त्यसपछि अब हामी यो साउन्ड सुन्ने ध्यान गरौँ है, 5 मिनट जति। अनि त्यसपछि हामी ल यो साउन्ड सुन्दाखेरि पनि त्यस्तै हो, बिचमा सोचहरू आउँछ, आउन दिनु, वास्ता नगर्नु, आउँछ जान्छ। तर हाम्रो काम चाहिँ के हो, यो यसको आवाज चाहिँ सुनिराख्नु पऱ्यो ल है। फेरि यस्तो हुन्छ ध्यान, यो हामीले गरिरहेको ध्यान चाहिँ के हो, मन एक ठाउँमा राख्नको लागि मद्दत चाहिँ गर्यो, हामीले शान्ति चाहिँ बनायो, तर यो पुण्य चाहिँ हुँदैन फेरि योबाट। किन भन्दाखेरि हामीले त्यत्तिकै ध्यान गरिरहेको छ नि त होइन। अब यसमा चाहिँ अघि भनेको जस्तो सोचमा भर पर्ने कुरा हो भने पुण्य र पाप भन्ने कुरा चाहिँ। अब यसैलाई तपाईँहरूले औ म चाहिँ अब आजको यो ध्यान चाहिँ मन शान्ति मन थिरमा राख्नको लागि गर्दैछु होइन। यदि कतै भविष्यमा गएर मेरो मन थिरमा आयो, मेरो मन ठिक ठाउँमा आयो, मेरो मन चाहिँ सधैँको लागि थिर भयो र मेरो मनमा भएको क्लेशहरूबाट सबैबाट म मुक्त भएर बुद्धत्व प्राप्ति गरेँ भने चाहिँ मैले चाहिँ प्राणीहरू सबैलाई चाहिँ उद्धार गर्नेछु। प्राणीहरू सबै अहिले जुन मैले गरेको ध्यान छ यो यसको फलले, यसको पुण्यले चाहिँ सबै प्राणीहरूको मनमा शान्तिको विकास होस्, सबै प्राणीहरू बुद्धत्व प्राप्ति गरोस् भन्ने खालको त्यस्तो सोच विचारले यो ध्यान गऱ्यो भने चाहिँ फेरि पुण्य हो है। ल अब यो आवाज सुनेर गरौँ हामी एकछिन। यस्तो गर्दा पनि हुन्छ, आँखामा यस्तो तातो हुन्छ नि। ल འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གི་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང་། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ། བསྟན་འཛིན་བུ་སློབ་དར་ཞིང་རྒྱས་པ་ཡི། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། ཕ་མ་སེམས་ཅན་བདེ་དང་ལྡན་གྱུར་ཅིག། ངན་འགྲོ་ཐམས་ཅད་རྟག་ཏུ་སྟོངས་པར་ཤོག། བྱང་ཆུབ་སེམས་དཔའ་གང་དག་སར་བཞུགས་པ། དེ་དག་ཀུན་གྱི་སྨོན་ལམ་འགྲུབ་པར་ཤོག། བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ལགས་སོ།